ल, 80 फिट लामो चौतारो ननिकाल्नु, यहीँ मिलाउँदै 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 आउँ न। यहाँ अल्लो छेउमा अब सुरु गरौँ न। तपाईँहरू चाहिँ बोट भरेर मसला कुट्नु। ल। ल, आज हाम्रो भदौ कति गते? 13 गते हो आज। कति, 13 कि 14? भदौ 14 गते हामीले चाहिँ आज ठ्याक्कै काम सुरु गऱ्यौँ बिहानको। आज 1 घन्टा आधी घन्टा ढिलो हामीले काम सुरु गऱ्यौँ पानीको कारणले गर्दा। आज भरे त्यसको पनि पानी आउँदैछ छैन? मेरो दिदीलाई चाहिँ पानी पठाउनु ल।
माछा ल्याउनु त भाइ।
तिलमाथि चाहिँ पानी बनाउनु पठाउनु होला। अब आज हामी सेटिङ गरेर माल हाल्छौँ, कतिको हाल्न सक्छौँ भन्दैछौँ। ल, यसरी छ। तपाईँलाई आज डेलीको अपडेट हामी गर्नेछौँ। तपाईँहरूलाई थाहै छ, हामी यसरी काम गर्दैछौँ। 80 फुट लामो हेर्नुहोस् है त। ल। तिलमा दिदी, तपाईँ पानी बनाउनु जानु, पानी। हिजो जस्तो हेर्दै हेर्दै गएर आउनु न ल। सबैजना यहाँ बोटमा लाग्नु ल, अहिले ढुङ्गा छ, भरे पुगेन भने बोक्नुपर्छ यता बोटमा। ल, बोट भएर सुरु गऱ्यो। हामी आज 1.5 घन्टा पछि गरेका छौँ। भारी लाउनु भन्दा तपाईँलाई बोक्न सजिलो होला नि, भारी लाउनु बोक्न सजिलो होला नि। हो। एउटा गैँती पनि झिकिदेऊ कान्छा जेठा, ए आकाश, गैँती। गैँतीको आकाश, गैँती त्यहाँ हेरेर त्यो। सिधा राख्नु पऱ्यो क्या सुरुको चाहिँ, त्यहाँदेखि सिधा माथि पनि लगाइहाल्नु नि एउटा। ल। हो, त्यसलाई चेपेर ठोकिदिएर त्यो लाइन क्लियर गरेपछि अनि अर्को त आइगयो नि लाइन। चेपेर ठोक्नु, चेपेर। माथि पनि राखिदिनु न बुर्का, के परेन। होइन नि, मिस्त्रीको बुद्धि त मैले त हेर्दैछु, के गर्नु र। होइन, ऊ गैँती, गैँती, गैँती चिन्दैनौ? त्यो पनि राख न, गैँती पनि ल्याऊ। होइन नि। अब चाहिँ तारले त्यहाँ बान्नुपर्छ अहिले यता माथिल्लोपट्टिसँग क्या। ठुलो ढुङ्गालाई छेउमा राखिदिनु न तल मुनि। हो, त्यसले ठुलो ढुङ्गाले थिच्नु हो त्यसरी। हजुर। अब पल्लोपट्टिकोमा गइहाल्नु न।
हो, यसलाई त अलिकति अल्झाइराख्नु।
एकछिन यो तारले अल्झाउनु न, अहिले यो माथिल्लोपट्टिको नल्याएसम्म यहाँ यो पोको पारेर राखिहाल्छ साथीले फेरि के।
होइन, अहिले आफ्नो खुट्टाले यता र उता हुन्छ भनेर।
बिस्तारैसँगले।
हो, त्यहाँ अड्काइराख कि अहिले चाहिँ टेम्पोररी अड्काउनु त्यसलाई।
है।
जोड हालेको छ अनि के।
छ त साथी साथी होइन र?
हो, त्यहाँ टेम्पोररी माथिल्लोपट्टि बान्ने हुने गरी अल्झाइराख्नु। हो, त्यही नै अब स्वाइँ घुमाएर राख्नु कि अहिले, अनि त्यही फुकाएर माथिल्लोपट्टि कस्नुपर्छ क्या। बास हो है त। भयो भयो भयो। तिमी कमली यता आऊ, तिमी यहाँ। अरूले बोटबाट आऊ, यहाँ सघाउनु पर्ने भयो। यता आऊ। जाऊ आकाश, भारी हाल्छ सुइँकी। यहाँ पक्रिने के के गर्नुपर्छ क्या, तारहरू यो छुट्याइदिनु। दुई बोराको भर्ने होला नि कि एक बोराकै? दुई बोराकै। अँ, अट्छ होला नि त, के अट्दैन? फर्काउँदा चाहिँ यता र यता मूर्तितिर फर्काउनु पऱ्यो। तलबाट उठाउनुपर्छ है बिस्तारो बालुवा। त्यो तार छुट्याइदेऊ, तारहरू कमली, कालो तार छुट्याइदेऊ। यस्तो क्या, यसरी तेर्सो गरेर गर्दा हुन्छ कि त अन्त।
12 डोको बालुवा लाउनु पर्छ, 4 डोको केटी लाउनु पर्यो।
एकचोटि लगाइ हेर्नु न, हेरौँ ल।
ट्राई गरौँ।
अँ ल, हो त्यो कालो तार ठ्याक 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 छुट्याइदिनु न। तलबाट ढुङ्गा ठेलिदिनु, ठुलो ढुङ्गा राखिदिनु तल फेदमा, भाटालाई ठेल्ने हो। अब माथि तार दिनु, ऊ त्यो तार कालो तार छुट्याइदिनु परको पनि हो त्यो। अँ हो, त्यो परको जस्तै, पर जस्तो, पर जस्तो। साइडमा साइडमा थोरैले बाँध्नु न ल हेर शङ्कर, शङ्कर थोरैले भाटा पहिला बाँध, भरे खोलेर माथिपट्टि त्यही तार आउनुपर्छ। बुद्धि लगाऊ न, बुद्धि लगाऊ के, बुद्धि बिना त केही पो हुँदैन त। बुद्धि बिना त यो संसार त चल्दैन नि। हो, त्यसले अल्झाइ मात्रै भरे सट्टै माथिल्लोपट्टिको गर्ने, खोल्दै बाँध्दै गर्ने।
अब हामीले फेरि यहाँ
हो, त्यहाँ अस्तिको भन्दा अलिक छिटो हुन्छ होला।
अब हेरौँ।
होइन, अब बाङ्गो हुने सम्भावना कम छ नि त। हो, त्यो चाहिँ छुट्याइदिनु त मजाले।
अब यहाँ आउँछ। अब चाहिँ अलिक यो चाहिँ बाक्लो लगाऊ। अर्को एउटा गेडा कहाँ पर्यो? त्यस्तो कुत्रो छ।
अनि त्यो तक्तीको बिट पनि ठिक ठिक बराबर बनाउने भने ढुङ्गाले उचालेर हुन्छ, कहिले हुन्छ।
के हो त्यसो अल्झाउनु है।
कति डोको बनायो नि?
मैले 5 अब
अट्छ।
अल्झाउने गरौँ न ल।
हजुर राख भन्नु न, राख।
झुक्किएको हो।
मार्तल पनि ल्याऊ। अब चाहिँ बिग्रिने सम्भावना अलिक कमै छ है।
आँट आयो नि त एउटा, फेरि के लिनु आयो मान्छे? कमल के हुनुभएको?
ए काँटी।
आनन्दको कोसेली छ है यहाँ। आनन्दको लभ गर्लफ्रेन्ड।
अब यो अहिले
के मागेको कान्छा? ए लैजाऊ लैजाऊ लैजाऊ, हामीलाई चाहिँदैन। लेबर पाइपिने काम गर्छौँ हामी आठेलाई।
सानो यहाँ अल्झाउन भेटिहाल्छ।
किन जोडिदिने?
अनि लडिजान्छ त है।
अर्को एउटा भाटा अनि डबल गरिदिउँ न, नभए के त नि।
अर्को उयो ल्याउनु त बाटा। तपाईँको ठोक्ने तपाईँसँगै हुनु पर्यो।
कङ्क्रिटमा छिर्छ क्या अब? कङ्क्रिटमा काम थिएन माइला, काम थिएन। ए मलाई पनि कहाँ आजै त हो अनि। अनि भोलि आज आमा आउनु रहेछ, भोलि मात्रै छोरीको फ्लाइट रहेछ। अँ अँ त्यस्तो पो।
तल्लोपट्टि के भयो?
ढुङ्गा तल राख, ढुङ्गा ढुङ्गा शङ्कर पल्लोपट्टि जस्तो। जाठो 12 भयो। अब दुई डोको गिटी, ए चार डोको। अँ लु लु गर्नु नि त, लु सुरु गर्नु। लु ल्याउ ल्याउ। ए दुई दुई बोरा, एक एक बोरा लिएर आउनु न। उनीहरूलाई पनि दुई बोरा बोकाऊ, तपाईँले दुई बोरा एक बोरा बोकाउ, लिएको न डबल डबल उही त छ। हो त्यसरी। अँ लु ल्याउनु।
होइन नितेश त अनि साम्राङसम्म हिँड्नु
यहाँ
कहिलेदेखि लुगा फाटाहरू
यो चौतारो बनाएको है माइला, यहाँ थाहा भयो नि तपाईँलाई, हेर्दै हुनुहुन्छ नि। ए यो 80 फिट लामो, सम्भवतः नेपालमा सबैभन्दा लामो चौतारो हुन्छ होला यो। अँ छानाहरू खुत्रुको यसो माथि आउँछ।
काँटी ल्याउनु
ए अगाडि भिडियो बनाउनु
अहिले।
यो मुनिको यहाँ ढुङ्गा।
त्यो फाल्टै राखेर छुट्याएर राख्नु, अहिले काट्नुपर्छ त्यसलाई भएन भने। होइन उसले ह्याक्सले काट्छ नि। उता उता फाल्टै राख्नु, माथि माथि फाल्टै राख्नु नि, अल्मलाउँछ अहिले फेरि।
यो तारले त
भयो।
जोडी नै त लानु।
यसलाई अलिक छेले जस्तो गर्नु होइन, होइन कस्तो देख्यो उताबाट हेर्नु त।
ठिक छ। आज हाम्रो इन्दिरा बहिनी सघाउनु आउनुभएको छ। आजदेखि भूमिका लाउरेमा आएर फिट भएर बल्ल आजदेखि ड्युटीमा आएको छ। उहाँहरूलाई चाहिँ अहिले एकछिन ढुङ्गा बोकाएको उहाँहरूलाई।
ढुङ्गा बोक्नु मजा आइरहेछ नि त।
उहाँहरू टिप्पर हो। अब यहाँको ढुङ्गा बोकेपछि पोखरा जानुहुन्छ उहाँहरू, अनि त्यहाँदेखि आर्मी धरानमा पास हुनु उहाँहरू।
ढुङ्गा बोक्दा मुखै बाङ्गिरहेको।
एकदम दामी भएको छ है काका। यस्तो चाहिँ कहिले हुँदैन पनि र भएको पनि छैन, नहोस् पनि। अब एन्जेला माम्पो जर्सी नम्बर 16। त्यस्तै गरी हाम्रो अञ्जना राणा मगर, अञ्जना राणा मगर, अञ्जना राणा हामीले यसरी बनाएको छौँ। हामीले फुटबल खेलाडी तिनवटा किपरहरूको बनाएको छौँ, जसमा अञ्जना राणा मगर एउटा, एउटा किरण चेम्जोङ, एउटा एन्जेला माम्पोको बनाएको छौँ हामीले। देख्नु भएको छ, योभन्दा अगाडि देख्नु भएको छ। आज तिनवटा कलाकारको मैले गरेको छु।
कहाँ हुनुहुन्छ अहिले? यता गाँठो झऱ्यो है, वल्लोपट्टि गाँठो।